तपाईँहरूले तपाईँहरूको बुवाहरूको बारेमा स्मृतिहरू बनाउनु भएको चौतारी कसको नाममा बनाइदिनु भनेछ न?
हजुर हजुर। यो हाम्रो मेरो जन्तरे काका, सहोदर जन्तरे काका टिकाराम कुरुम्बाङ द्वारा निर्माण गरिएको काकी दया यहीँ लेखिएछ चन्द्रवती र हाम्रो फागुमन र भद्रकुमारी र कान्छी बहिनी कुल्लु, तिनजना मृतक आफन्तहरूको नाममा चाहिँ यो आज हामीले पूजा गरेका छौँ, उद्घाटन गर्दैका छौँ भने यो देब्रेपट्टिको यो चाहिँ सहोदर मेरो पुण्य बुबा
हजुर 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 हजुर। आज उद्घाटन गरिसक्नु। हजुर हजुर। त हजुरको बुवा
लालबहादुर कुरुम्बाङ।
कस्तो फेरि पिक्चरहरू पनि डरमर्दो राख्नुभएछ है।
यो संजोग एकदमै यो संजोगले लकिली मैले यो पिक्चर पाएछु।
हजुर हजुर
यसमा मैले के गर्व गरेको छु भने जसरी मेरो बुबा जस्तो मोटो हुनुहुन्थ्यो अनि पशुपक्षी प्रेमी हुनुहुन्थ्यो, त्यस्तै खालको एउटा मोटो चाहिँ पाण्डाको आकृति बुबाको स्मृतिमा राख्नु पाउँदा रहेछ अझ म खुसी भएको छु।
हजुर हजुर। यो के बाटो बनाउनु भयो? लबर हो कि सिम ढुङ्गा?
यो फाइबर भनेर भन्नुभएको छ।
फाइबर है।
अब यो चाहिँ 100 इयर्ससम्म चाहिँ ग्यारेन्टी के हुन्न भन्ने कुरा सुनेको छौँ।
यस्तो महान छोराहरू पाउँदाखेरि बुवाको आत्माले पनि एकदमै शान्ति पाउनुभयो।
हजुर,
अनि यता अघि तपाईँले यहाँ लिम्बू भाषाबाट पनि के भन्दै हुनुहुन्थ्यो नि?
यहाँ म जस्तो यहाँ मैले एउटा शब्द फलैचा भन्नेको अगाडि चाहिँ इतनाम्बे भनेर राखेको थिएँ, त्यो अलि उहाँले नबुझेर हटाउनु भएको रहेछ।
हजुर हजुर
तर मैले चाहिँ इतनाम्बे भनेर राख्नु खोजेको चाहिँ मूल अर्थ के भने यो आत्मालाई चाहिँ रेस्ट गर्ने प्लेस हो यो।
हजुर हजुर
हो, जो मृतकहरू हुनुहुन्छ उहाँहरूको आत्माले पनि रेस्ट गर्ने ठाउँ है यो भनेर उहाँहरूको लागि चाहिँ यहाँ एउटा इतनाम्बे ब्राकेटभित्र हालेर फलैचा भनेर लेखिदिएदेखि अझ यसको गहिरो अर्थ भाव जान्छ भनेर मैले त्यो प्रयास गरेँ।
हजुर हजुर। अब त
वन्यजन्तुहरू पनि हुर्किन्छ, आउँछ होइन। हामी अब इको फ्रेन्डली हुनु पर्यो। हामी चाहिँ आरसिसी आरसिसी बनाइसक्यौँ। अब यो चौतारा पनि अब यो सिमेन्टकै मात्रै बनाएर प्लास्टर गरेर उहाँहरूको पैसा चाहिँ गोजीमा सकेर अस्ति हिँडेको भए हुन्थ्यो नि होइन। तर के छ भने पर्यटकहरू चाहिँ धरानमा आउन्, उहाँहरूको जुन एउटा हात हो कि यो उहाँहरूको ठुलो हात छ।
अह अह पक्कै।
यो चौताराले चाहिँ हामी सबैको लागि चाहिँ भलो होस्, मानिसहरू आओस्। अब यहाँ चट्ट बस्ने हो दुईजना,
यहाँ माथि चौतरामा
अह
फोटो खिच्ने, यसले चाहिँ हाम्रो प्रचार प्रसार पनि गर्यो।
गऱ्यो।
अनि मित्र आत्मा के अरे हाम्रो पितृहरू पनि खुसी हुनुहुन्छ कि है, ताकि उहाँहरूसँग अब यसरी चाहिँ उहाँहरूको काखमा आएर हामी बस्न पाउँदा यो त एउटा काख हो कि फेरि धेरै कुराहरू दिन्छ कि यहाँ।
पक्कै। भनेपछि पितृहरू पनि कुन कुन त्यो के अरे रूपमा जानुभएछ भने त यहाँबाट पनि छुट्यो है। यो पनि हुँदैन, एउटा भनौँ न एनिमल हो, माया के विशेष गरी चाहिँ यो
त्यस्तो त हुँदैन, तर एउटा एनिमल्सहरूको चाहिँ हामीले के गर्यौँ भने माया, कति अब चिडियाखानामा थुनेर राखेको छ कि एनिमल्सहरू, चराचुरुङ्गीहरू, त्यसको रिहाइको लागि पनि उहाँहरू अनसन बसेको नि फेरि त्यस्तो पनि छ कि।
पक्कै पक्कै यो सन्देश एउटा त्यो खालको पनि दिनु खोजेँ है।
त्यो पनि हुन्छ, धेरै कुराहरू आउँछ यहाँ।
यसमा फेरि एउटा मेरो शब्द जस्तो ठ्याक्कै यो लक्किली भनौँ होइन, बुबा आमाको अब आत्मालाई जो हामीले एउटा आकृति पायौँ नि, ठ्याक्कै मेरो बुबा जस्तै यस्तै मोटो
हो नि त।
ओ
हुनुहुन्थ्यो कि
ए हो नि,
हो, त्यही भएर अघि मैले भन्नु खोजेको त्यही हो।
त्यही चिज जुरेर आयो। बुबा यस्तै मोटो हुनुहुन्थ्यो।
ए हजुरको बुबा है,
यो संजोगले यो कुरो चाहिँ उहाँ बुबाकै नाममाथि राख्नु पर्ने चाहिँ लक्किली हामीले पायौँ।
ल जेस लकी हुनुहुँदो रहेछ भनौँ न जेस।
यसलाई पनि मैले खुसी मानेको छु।
हो त, त्यही त।
पक्कै खुसीको कुरो हो। र विशेष गरी चाहिँ अब हामीले चाहिँ चराचुरुङ्गीलाई पनि माया गर्नुपर्छ भन्ने यो पनि एउटा सन्देश हो र यिनीहरूको पनि बाँच्ने अधिकार छ भन्ने एउटा सन्देश पनि यो बनाएको छ।
यो नाममा
दाइ तपाईँहरूलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो पिकेश कुरुम्बाङ।
हजुरको?
मेरो रमेश हर्कराज कुरुम्बाङ।
हजुर। यो तपाईँहरूले तपाईँहरूको बुवाहरूको बारेमा स्मृतिहरू बनाउनु भएको चौतारी कसको नाममा बनाइदिनु भनेछ न?
हजुर हजुर। यो हाम्रो मेरो जन्तरे काका, सहोदर जन्तरे काका टिकाराम कुरुम्बाङ द्वारा निर्माण गरिएको काकी दया यहीँ लेखिएछ चन्द्रवती र हाम्रो फागुमन र भद्रकुमारी र कान्छी बहिनी कुल्लु, तिनजना मृतक आफन्तहरूको नाममा चाहिँ यो आज हामीले पूजा गरेका छौँ, उद्घाटन गर्दैका छौँ भने यो देब्रेपट्टिको यो चाहिँ सहोदर मेरो पुण्य बुबा
हजुर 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 हजुर। आज उद्घाटन गरिसक्नु। हजुर हजुर। त हजुरको बुवा
लालबहादुर कुरुम्बाङ।
कस्तो फेरि पिक्चरहरू पनि डरमर्दो राख्नुभएछ है।
यो संजोग एकदमै, यो संजोगले लकिली मैले यो पिक्चर पाएछु।
हजुर हजुर
यसमा मैले के गर्व गरेको छु भने जसरी मेरो बुबा जस्तो मोटो हुनुहुन्थ्यो अनि पशुपक्षी प्रेमी हुनुहुन्थ्यो, त्यस्तै खालको एउटा मोटो चाहिँ पाण्डाको आकृति बुबाको स्मृतिमा राख्नु पाउँदा अझ म खुसी भएको छु।
हजुर हजुर। यो केबाट बनाउनु भयो? लबर हो कि सिम ढुङ्गा?
यो फाइबर भनेर भन्नुभएको छ।
फाइबर है।
अब यो चाहिँ 100 इयर्ससम्म चाहिँ ग्यारेन्टी के हुन्न भन्ने कुरा सुनेको छौँ। अब यसको रङ रोगनको लागि अझै फिनिसिङ हुनु बाँकी नै छ।
हजुर
त्यो भएर अब हाम्रो अलिकति हतार बाहिर जानुपर्ने हुनाले छिटै उद्घाटन गर्यो।
हजुर। हजुरहरू युके नै बस्नुहुन्छ?
हाल हामी उहाँको छोरा चार भाइमा एकजना युके हुनुहुन्छ, बाँकी तिनजना हामी हङकङ छौँ र हामी दुईजना चाहिँ कहिले युके जाने कहिले हङकङ आउने बस्ने गर्छ।
हजुर हजुर। उहाँ तपाईँहरूको सम्बन्ध?
हामी
उहाँ मेरो दाजु
दाजु।
भनौँ न, मेरो के अरे यहाँ लालबहादुर कुरुम्बाङ उहाँको बुवा चाहिँ मेरो काका हुनुहुन्छ,
सुनसरी जिल्ला
हजुर हजुर हजुर
काका पर्नुहुन्छ। र आज यही भनौँ न फलैँचाको चाहिँ नि उहाँ बाबैहरूको आमैहरूको स्मृतिमा उहाँहरूले निर्माण गर्नुभएको फलैँचाको अझै रङरोगन फिनिसिङ नभई नै उहाँहरूको हतारले गर्दा फिनिसिङ नभई नै यसो उद्घाटन गर्ने, फुल फलेदो चढाएर पूजा गर्ने भनेर चाहिँ उहाँहरूले जाउँ दाजु भन्नुभयो र म पनि आएको।
हजुर हजुर हजुर।
हजुर
तपाईँहरूले यो हुन्छ नि पशु पन्छीलाई पनि यति धेरै माया गर्नुभयो, तर जङ्गली जनावरहरूमा पनि एकदमै शक्तिशाली शक्तिशाली चाहिँ किन चोइस गर्नुभयो?
होइन, अब यो एउटा ल संजोग, भाग्य संजोग नै भनौँ होइन, सोचे जस्तो भने जस्तै भएन साइला भाइ।
लकिली त्यो पनि हो। र अब यो साहसी चाहिँ किन पनि परेछ भने हाम्रो लकिली हामी साहसी छौँ।
हजुर हजुर
धरानको सुन्दरता बढाउनुको लागि हामी दिल खोलेर नै यो धरानलाई विकासमुखी बनाउँ, सुन्दर बनाउँ भन्ने भएको नाताले यसको चाहिँ लागि तपाईँहरूले जति कुरा गर्नुहुन्छ यत्तिकै साहसी छौँ भन्ने खालको कुरो पनि दर्शिएको छ यहाँ।
हजुर हजुर हजुर। अब बिहार भनेपछि त जङ्गलको राखेको छ। सुन्नु न, यो यहाँ चाहिँ कतिजनाको राख्नु भएको छ नाम भनिदिनु न तपाईँको हजुरको बुवा?
बुबा लालबहादुर कुरुम्बाङ, मम्मी मनमाया कुरुम्बाङ थप्लुङ र भाइ श्यामलाल कुरुम्बाङ, तिनजनाको नाम राखेको
हजुर तिनजनाको। यतापट्टि जाउँ त दादा। हजुर यतापट्टि चाहिँ पनि अब पिक्चर हेर्दा नै मलाई नै एकदमै अब के भन्नु डरमर्दो राख्नु भएको छ हजुरहरूले।
हजुर, यो चाहिँ सहोदर काकी
हजुर
चन्द्रमती र भद्रकुमारी र बहिनी कान्छी कुल्लु, तिनजना बहिनीहरू उहाँहरूको चाहिँ मृतात्माको चिरशान्तिको लागि चाहिँ हामीले आज यो दुईवटा गर्दै
हजुर हजुर हजुर। यो दुईवटा हो आज तपाईँहरूले उद्घाटन गर्नुभएको। सायद यो एकदम एक्सपेन्सिभ नै भयो होला है दाइ यसो हेर्दाखेरि।
यो खासै हामीलाई त स्पेस यो हेरेर स्पेन्स गरेकोमा पिर हामीलाई ग्लानी फिल भएको छैन।
हजुर हजुर, राम्रो भयो।
एकदमै राम्रो छ र एउटा सुन्दरता देखाएको छ यसले, एउटा नेचुरली कुराहरू देखाएको छ।
हजुर हजुर हजुर
जस्तो हामी एउटा प्राणी प्रेमी पनि देख्यौँ, अनि यो पिँडालुको पात राख्यो भने हामी एउटा प्रकृति प्रेमी हौँ भन्ने पनि देख्यौँ।
हजुर हजुर हजुर
त्यही किसिमको इमेजिन गरेर उहाँले यो सायद निर्माण गर्नुभएको होला। हामी उहाँलाई यसको लागि चाहिँ धन्यवाद रोजन भाइलाई।
हजुर। तपाईँहरू यस्तो महान छोराहरू पाउँदाखेरि बुवाको आत्माले पनि एकदमै शान्ति पाउनुभयो। अनि यता अघि तपाईँले यहाँ लिम्बू भाषाबाट पनि के भन्दै हुनुहुन्थ्यो नि?
यहाँ म जस्तो यहाँ मैले एउटा शब्द फलैचा भन्नेको अगाडि चाहिँ इतनाम्बे भन्ने राखेको थिएँ, त्यो अलि उहाँले नबुझेर हटाउनु भएको रहेछ।
हजुर हजुर
तर मैले चाहिँ इतनाम्बे भनेर राख्नु खोजेको चाहिँ मूल अर्थ के भने यो आत्मालाई चाहिँ रेस्ट गर्ने प्लेस हो यो।
हजुर हजुर
हो, जो मृतकहरू हुनुहुन्छ उहाँहरूको आत्माले पनि रेस्ट गर्ने ठाउँ है यो भनेर उहाँहरूको लागि चाहिँ यहाँ एउटा इतनाम्बे ब्राकेटभित्र हालेर फलैचा भनेर लेखिदिएदेखि अझ यसको गहिरो अर्थ भाव जान्छ भनेर मैले त्यो प्रयास गरेँ।
हजुर हजुर। अब दाइ अलिकति तपाईँहरूको फ्यामिलीतिर जाउँ, कतिजना हुनुहुन्छ हजुरहरू घरमा?
अहिले यहाँ नेपालमा धेरै नै छौँ समस्त कुरुम्बाङहरू त, र मेरा पर्सनल फ्यामिली भन्नुहुन्छ भने हामी चार भाइ छौँ, तर चारै भाइ हामी बाहिरै छौँ।
हजुर हजुर।
एकजना चेली हुनुहुन्छ, उहाँ चाहिँ धरानमा रहनुहुन्छ, बाँकी हामी बाहिर नै।
अब युके हङकङतिर बस्नुहुँदो रहेछ दुवैजना दाईहरू। पेसाले के आबद्ध हुनुहुन्छ हजुरहरू? लाउरे हो कि उहाँ बिजनेसम्यान? अलिकति भन्नु मिल्नेसम्म चाहिँ भनिदिनु न हजुरहरूको। अब म हजुर
यसमा यसो के हजुर, म चाहिँ खास अब लाउरे पनि होइन, विदेश पनि गएको छैन, म यहीँ धरानमै छु होइन।
हजुर
म चाहिँ ठेट सिभिलै भनौँ।
हजुर
भाइहरू पनि उहाँहरूको जेठा दाजु अमर कुरुम्बाङ दाई चाहिँ ब्रिटिस आर्मी हुनुहुन्छ, तर रिटायर आर्मी, र उहाँ युकेमा परिवार शुद्ध हुनुहुन्छ युकेमा।
हजुर हजुर।
अनि उहाँहरू तिन भाइ चाहिँ माइला, साइला र काइला भनौँ वा कान्छा भनौँ, उहाँ तिन भाइ चाहिँ हङकङमा हुनुहुन्छ। त्यसो छ।
हङकङमा आइडी होल्डरहरू उहाँहरू एकदमै
हजुर, आइडी होल्डरहरू।
होइन, अब
भाग्यमानी हुनुहुँदो रहेछ तपाईँहरू।
आइडी होल्डर अथवा हामीसँग चाहिँ खास वर्क पर्मिट मात्रै हो।
हजुर हजुर
अहिले हामी जहाँ हङकङमा छौँ भने हामी कुल्ली अथवा व्यवसायी नै हौँ।
हजुर हजुर।
त्यहाँ पनि
जे भन्यो भने विश्वको सबैभन्दा अहिले शक्तिशाली राष्ट्र, विकसित राष्ट्रमै हुनुहुन्छ
लेटेस्ट त्यो चाहिँ हौँ।
दाइ। अनि अब यो भन्नुपर्दाखेरि तपाईँहरूलाई रोजन आर्ट दाईको कला चाहिँ कस्तो लाग्यो त?
यो एकदमै राम्रो, यो समयअनुसार कस्तो भने उहाँले आत्मैदेखि जोड्नु खोज्नु भएको छ कि आध्यात्मिक कुराहरू जस्तो, यो चाहिँ मलाई एकदम राम्रो लाग्यो।
हजुर
प्रकृतिसँग उहाँले जोड्नु खोज्नु भएको छ उहाँको आर्टले।
हजुर। काममा पनि तपाईँहरूले भने जस्तै गरिदिनु भयो होइन, उहाँहरूले आत्मसन्तुष्टि हुनुभयो।
हामी खुसी छौँ, आत्मसन्तोष।
अब तपाईँहरू कहिले फर्किनुहुन्छ हङकङ, युके?
हाम्रो यो स्याटरडे फ्लाइट छ, त्यही भएर हतार रहेको यो।
हजुर।
त्यसले गर्दा अब हामी हङकङ जान्छौँ, कोही कोही युके जान्छौँ।
अलिकति म तपाईँलाई मेयर साहबतिर पनि जोड्न चाहन्छु।
हस् हजुर,
हजुरहरूलाई मेयर हर्क साम्पाङज्यू कस्तो लाग्छ भने अब सायद पहिलोचोटि नै होला सायद नेपालले यस्तो मेयर पाएको भन्नुहुन्छ सामाजिक सञ्जालमा, हजुरहरूको बुझाइ कस्तो छ?
त्यो शब्द सत्य छ। पहिलोचोटि नै त्यस्तो मेयर पाए जसले धरानलाई यति सुन्दर र हराभरा बनाउनुको लागि चाहिँ योगदान दिनुभयो।
हजुर
र तपाईँले हर्क साम्पाङसँग कुरा जोड्दै गर्दाखेरि उहाँलाई आत्मैदेखि हामीले पहिल्यैदेखि हरेक कुरामा सहयोग र सपोर्ट गरेर आएका छौँ।
हजुर
जस्तो खानेपानीको लागि पनि हामीले सौजन्य 3 लाख समथिङ दिएको छौँ कोकाकोला पानी ल्याउनुको लागि।
हजुर। तपाईँहरू एकदमै दानवीर पनि हुनुहुँदो रहेछ, मनको धनीहरू।
सायदै यो नेचुरल हामी भनौँ त्यसमध्येमा कुरुम्बाङ परिवार अथवा एउटा जातको कुरा गर्नु पऱ्यो भने लिम्बूलाई यो प्रकृतिले नै सायद दिएको होला यो आत्मा ठुलो।
हजुर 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 हजुर
त्यसैले त्यो चाहिँ निभाउने हामी भरमग्दुर प्रयास गरिराखेका छौँ।
हजुर। तपाईँहरू धरानकै बासिन्दा हुनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो। तपाईँहरूले यो बगरमा यस्तो विकास गरेर होइन, पर्यटकहरू यति धेरै हजारौँ हजारौँ दिनमा भित्रिन्छ भनेर कहिले कल्पना गर्नुभएको थियो दाईहरूले?
अब यसमा यसो छ, अब के छ भने बजारको विकास भनेको अहिले वर्तमान हाम्रो मेयर साहब हुनुहुन्छ।
हजुर
वर्तमान हाम्रो मेयर साहबभन्दा अगाडिका मेयर साहब एकजना जो मनोज म्याङ्बो हुनुहुन्थ्यो, उहाँले बजार एरियाको यस्तै विकासहरू गर्नुभयो उहाँको कार्यकालमा।
हजुर हजुर। उहाँको पनि चर्चा परिचर्चा हो त। हजुर
जस्तै भानुचोकलाई व्यवस्था अलिकति फराकिलो व्यवस्थित बनाउनु, त्यो घन्टाघर निर्माण गर्नु, त्यो शहीद स्मारक त्यो छ नि एरिया, तिनीहरू बनाउनु, सब्जी मन्डीलाई यता 9 नम्बर वार्ड क्षेत्रतिर सार्न लगायत अनि धरानतिरको प्राय धेरै पिचहरू निर्माण गर्न उहाँले गर्नुभयो एउटा।
हजुर हजुर
अनि पछिल्लो पाटो जब हाम्रो हर्क साम्पाङ मेयर साहब आउनु भएपछि अलिक फरक खालको, अलिक फरक पाटोको विकासको कार्यक्रम अगाडि ल्याउनु भयो होइन।
हजुर
मैले चाहिँ समान दृष्टिले हेर्ने गर्छु, किनभने उहाँले अलिक फरक खालको जमाना अनुसारको होइन, अनि यस्ता ठाउँमा पनि विकास गर्दा हुन्छ र प्रकृतिलाई पनि टेवा पुग्छ, आफ्नो धरानलाई को सौन्दर्यता पनि बढ्छ र आन्तरिक बाहिरी पर्यटकहरू पनि आउँछन् भन्ने उहाँको एउटा दृष्टिकोणलाई हामीले सम्मान गर्नुपर्छ।
हजुर हजुर। सबैलाई सम्मान। हजुर हजुर
र उहाँले हामी नेपालीले श्रम गर्नुपर्छ, श्रम गरेपछि हामीलाई विकास खर्चमा अलिक कम खर्च लाग्छ, श्रमको खर्च त कमसेकम श्रमदान गरेपछि त्यो अलिक खर्च कम हुने भयो नि, अरू काम हुन्छ त्यो बजेटहरूले भन्ने सोच उहाँको छ।
हजुर
त्यसलाई म हार्दिकताका साथ सम्मान गर्छु। तर मैले पहिलेको मेयर साहब मनोज म्याङ्बोज्यूले त्यसरी उता अब जस्तै भानुचोक एरिया घन्टाघर लगायतको निर्माण गर्नुभयो, रोडहरू पिच हुनु, ढलहरू रोडहरू पिच भयो, कति पुल बने त्यो खरे खोला लगायत तमाममा।
हजुर
अनि के भन्छ त्यो हाम्रो धरान रङ्गशाला स्टेडियमको कम्पाउन्ड लाउने काम पनि गर्नुभयो।
हजुर
तर अब त्यसमा पनि जन के अरे देश विदेश रहने सबै जनताले पैसा पठाएकोले निर्माण भएको, तर उहाँले कम्पाउन्ड लाउने जुन चाहिँ भूमिका उहाँले खेल्नुभयो, त्यहाँसम्म उहाँको पाटोमा एक पाटो ठिक छ।
हजुर
अनि अहिलेको मेयर साहबले जुन अलिक नयाँ अभियान ल्याउनु भएको छ, यसलाई पनि हामीले सम्मान गरेर यसरी अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो।
हस् दाइ। दाइ तपाईँलाई म अन्तिमतिर जोड्न चाहन्छु, तपाईँहरू अब धरानको बासिन्दाहरू त अहिले नेपालको सबैभन्दा भाग्यमानी भन्छ नि, कतिको फिल गर्नुभएको छ?
एकदम फिल गरेको छु नि। अब हामीले देश विदेश घुमेर पनि हेरेका छौँ, जुन कुरा चाहिँ एउटा भनौँ नेचुरल पाइन्न, सबै आर्टिफिकल त्यस्ता कुराहरूमध्ये हामीले चाहिँ उपभोग गर्न पाएछौँ भने यहाँ त नेचुरल कुराहरू उपभोग गर्न पाएछौँ।
आर्टिफिसियल। हजुर। अस्ति अब युकेको त के मेयर साहबको कुरा गर्नु, नेपालमै पनि धरान बाहिरकोले भन्नुहुन्छ नि, धराने जनताहरूले गर्दाखेरि विश्वमा वर्ल्ड रेकर्ड सुद्धा राख्नुभयो मेयर साहबले। देशको चर्चा परिचर्चा प्रधानमन्त्रीको हुनुपर्ने थियो, तर धरानमा हर्क साम्पाङको हुन्छ भन्दा कस्तो फिल हुन्छ हजुरहरूलाई?
त्यो सायद संसारले यो कुरो बुझेका छन् कि जसले चाहिँ एउटा यो भूमिलाई, जसले चाहिँ यो माटोलाई, जसले चाहिँ यो धरानलाई एकदम आत्मादेखि माया गरेका छन्, त्यो कुरो चाहिँ सारा संसारले बुझेपछि उहाँको एउटा एक्स्ट्रा यो भनौँ थिङ्किङले गर्दाखेरि नै उहाँ वर्ल्डमा अलिकति फेमस हुनुभएको छ।
हजुर हजुर। दाइ तपाईँहरू अन्तिममा एकचोटि दुवैजनालाई, तपाईँहरूले अब बुबा मम्मी काकी केकेलाई अन्तिममा भित्री हृदयदेखि के भन्न चाहनुहुन्छ? उहाँहरू त अब स्वर्गमा बास भइसक्नु भएको रहेछ, आज यस्तो पुण्य काम गर्नुभयो तपाईँहरू जस्तो बहादुर छोराहरूले।
खासको लागि अब हामीले जति गरेको छौँ सायदै यो थोरै होला, किनकि बुबा आमा उहाँ पितृहरूले चाहिँ हामीलाई यो धरतीमा उभाए, यो धरतीमा हामीलाई खेल्ने अवसर दिलाए र हुर्काएर हामी आज यस्तो यो घडीमा यो क्षमतामा बस्न पुग्न सकेका छौँ भने उहाँहरू यहाँ धरतीमा नभए पनि उहाँहरूको आत्मा त जिउँदो नै होला भन्ने एउटा हाम्रो जनमानस विश्वासको नाताले नै उहाँहरूकै सम्झनामा यो चाहिँ आज स्मृतिमा चाहिँ उहाँहरूलाई यो बनाइदिएका छौँ र जतिसम्म खुसी लाग्यो।
दाइ के भन्न चाहनुहुन्छ?
मैले चाहिँ अब जे होस् भनौँ न, यहाँ बाबै काका काकी भाइहरूको स्मृतिमा यो फलैँचा अलिक नयाँ मोडलको नयाँ किसिमको फलैँचा निर्माण गरिदिनु भएको छ हाम्रा भाइहरूले, होइन? र बाबै आमै र भाइको जो पनि मृतक हुनुहुन्छ, काकीहरू काकाहरू भाइहरूको बहिनीहरूको आत्माले चिर शान्ति पाओस्। अनि उहाँहरू पनि यहाँ श्रम सांस्कृतिक पार्कमा चाहिँ छोराहरूले यसरी चाहिँ नि एउटा उहाँहरूको सम्झनामा फलैँचा निर्माण गरिदिएको उपलक्ष्यमा उहाँहरू पनि सधैँ आत्माको रूपमा उहाँहरूको आत्मा खुसी रहोस् भन्ने कामना गर्न चाहन्छु।
बनायो।
हस् दाइ के छ?
हजुर, खै केही छैन, धन्यवाद।
हस्, तपाईँहरूलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।